ल, हाम्रो भीमबहादुर बाजेको पितृकार्यको लागि आज भाइहरू यहाँ जम्मा भएर कामहरू गर्दैछ। कुर्सी टेबलहरू मिलाइसकियो, लामा आइसकेको छैन। यहाँ आमा पार्टीहरूले केलाउने कामहरू, तरकारी सरकारी केलाउने कामहरू गरिरहेछ। ल। हस्। पनि सामानहरू सबै आइपुगेको छ। ल।
अलिसकेको मेरो काम।
बस्नु बस। यहाँ गुरुबाहरूको के कला हेर्न आएको।
यो चाहिँ यो फोटो हो अहिले।
ल, आज हाम्रो भीमबहादुर बाजेको पितृकार्य पहिलो दिन सुरु हुन गइरहेको छ। यो हाम्रो जग्गे लामा गुरुहरू हो। ल, यहाँ पुलाउ बुन्ने काम हुँदैछ अब। यहाँ लामा गुरुले जाने मण्डल भर्दै हुनुहुन्छ। मण्डल भर्दैछ आनन्दले। ए हजुर, मण्डलबाट उस गर्ने बेला गफ गर्नुहुन्न। हाम्रो साँदाइ र भैदाइले यहाँ पुलाउ बुन्दै हुनुहुन्छ यो कुरा। अब हाम्रो पूजा चाहिँ नि एकछिनपछि सुरु हुन्छ। लामा गुरुहरू आइसक्नु भएको छ। आँसु नि आइपुग्नु भयो, ज्वाइँ आइपुग्नु भयो।
चिया खान पनि दिएन भन्छ अब।
अन्त अलि तल, अलि तल गर्नु। यहाँ धागो गर्नु पर्यो, धागो गाँस्नु पर्यो।
शिलान्यास गरिदियो क्या?
तपाईँले चाहिँ को कोले अब बाँड्नुहुन्छ, सबैले तपाईँले खाजा खानु भएको छैन होला यो? नभए खाजा खाएर आइहाल्नु, म सुरु गरेर। हुन्छ। अलि बसेपछि बसे बसे।
हुन्छ।
खाजा खाएर आइहाल्नु।
छोरीहरू।
ल्याएर फेरि आफ्नो छोरीलाई, बहिनीलाई भन्छ, यहाँ सालीले भेनाले गर्नु
छोरीहरूले पनि यो
दाइले यसरी चाहिँ
अनि ज्वाइँले।
हात्तीको नोट हाल्नु पर्छ त्यो मण्डलमा।
आमा। साह्रै भन्यो है अहिले त बिचरा। लाइटर, लाइटर दियो।
सबैजना अब पछाडि हजुर, एक मिनट। त्यसै कारण सबैजना चाहिँ एकछिन हल्ला नगरी बसिदिनु होला। ल, सुरुको अध्यायमा चाहिँ कृपया सबैजना हल्ला नगरिदिनु होला। अब पूजा सुरु हुन गइरहेको छ। सुरुको अध्यायमा चाहिँ हामीले त्यसपछि चाहिँ हामीले उहाँलाई केही समय भए पनि एक मन एक चित्त गरेर शान्त रूपमा चाहिँ उहाँहरूलाई हामीले सम्झिनु पर्ने हुन्छ। त्यसै कारणले चाहिँ तपाईँहरू 5 मिनट भए पनि एकछिन ध्यानबद्ध रूपले बस्नुहुन्छ तपाईँहरू चाहिँ एक मन एक चित्त गरेर। सुरुको अध्यायमा चाहिँ हामीले दशौँ दिशामा रहनुभएका सम्पूर्ण बोधिसत्वहरूले चाहिँ हामीले पुकार गर्नुपर्ने हुन्छ। त्यसै कारणले चाहिँ तपाईँहरूले चाहिँ मनमा कुनै कुरा पनि नल्याइकन दशौँ दिशामा रहनुभएका सम्पूर्ण बोधिसत्वहरूलाई आज यो हामीले आश्रमिक यज्ञ स्थापना गरेको छौँ। यो यज्ञमा आएर चाहिँ आसन गरेर चाहिँ हाम्रो यो पितृ कार्य चाहिँ आज हजुर, सबैजना उठ्नुहोस्। एकैछिन पर्खनु है। त शरण गमन पाठ गरेर गर्नुपर्छ। एकैछिन सबैजना सुनिदिनुहोस् होला। सबैजना एकैछिन सुन्नु। अब हामीले अरू बेला गर्नु छ्याक र यो पितृ कार्यमा आउँदा चाहिँ अलिक फरक तरिकाले, फरक सोचले चाहिँ गर्नुपर्ने हुन्छ है। त्यसै कारण आजको दिन र भोलिको दिन भनेको चाहिँ हामीले सम्पूर्ण, हामीले जे जति पुण्य सञ्चय गरेको पनि स्वर्गीय भीमबहादुर हाम्रो पितृको उहाँको निमित्त हो गर्ने। त्यसैले चाहिँ हामीले जे कार्य गरे तापनि उहाँको नाम लिएर चाहिँ हामीले गर्दा एकदम राम्रो हुन्छ। त्यसै कारणले गर्दा चाहिँ यो हामीले छ्याक शरण गमन यो हामीले गर्दा, ढोग गर्दा पनि तपाईँहरूले सुरुमा के सम्झिनुपर्छ भन्दा चाहिँ माथि हामीले शिरमा लाँदा चाहिँ हाम्रो स्वर्गीय भीमबहादुर हाम्रो पितृले चाहिँ जीवन यापन गर्ने बेलामा जानी नजानी कुनै पनि शरीरले अब अकुशल कर्म, पाप कर्म गर्नुभएको छ भने चाहिँ आज मैले यो छ्यापपछि ढोग गरेको फलले चाहिँ सबै शुद्ध भएर जान सकोस् भनेर चाहिँ हामीले माथि लैजाँदा परिकल्पना सम्झनुपर्छ भने चाहिँ वचनमा ल्याउँदा चाहिँ हाम्रो स्वर्गीय भीमबहादुर हाम्रो पितृले चाहिँ अन्जानमा मुखबाट कुनै पनि पाप अकुशल कर्म गर्नुभएको छ भने पनि यो आज ढोग गरेको प्रतिफलले चाहिँ पुण्यको फलले सम्पूर्ण पापहरू शुद्ध भएर जान सकोस् भनेर चाहिँ मुखमा ल्याउँदा तपाईँहरूले सम्झिनुपर्छ। त्यसपछि चाहिँ हामीले मनमा ल्याउँदा चाहिँ उहाँले अन्जानमा कुनै पनि मनबाट कुनै पनि भुलचुक गरी एउटा पापको बिउ रूपमा रोप्नु भएको छ, त्यो पनि आज यो ढोग गरेको फलले चाहिँ सम्पूर्ण
के भयो?
मैले जे भन्छु तपाईँले त्यो भनेर चाहिँ त्यति चाहिँ गर्नुपर्छ है। བླ་མ་ལ། བླ་མ་ལ།
བླ་མ་ལ།
སྐྱབས་སུ་མཆིའོ། སངས་རྒྱས་ལ། སྐྱབས་སུ་མཆིའོ། ཆོས་ལ། སྐྱབས་སུ་མཆིའོ། དགེ་འདུན་ལ། སྐྱབས་སུ་མཆིའོ། བླ་མ་ལ། སྐྱབས་སུ་མཆིའོ། སངས་རྒྱས་ལ། སྐྱབས་སུ་མཆིའོ། ཆོས་ལ། སྐྱབས་སུ་མཆིའོ། དགེ་འདུན་ལ། སྐྱབས་སུ་མཆིའོ། བླ་མ་ལ། སྐྱབས་སུ་མཆིའོ། སངས་རྒྱས་ལ། སྐྱབས་སུ་མཆིའོ། ཆོས་ལ། སྐྱབས་སུ་མཆིའོ། དགེ་འདུན་ལ། སྐྱབས་སུ་མཆིའོ། ལ་དེ་དེ་ཚོ་དེ་བིསྟ།
त्यो अहिले लामालाई सोध्नुपर्छ, लामालाई सोध्नु न। ल, आमाहरूले खानाको तयारी गर्न लाग्नु भएछ यहाँ। ल, हाम्रो आमाबाटहरूले यहाँ नास्ता खाजा बाँड्दै हुनुहुन्छ।
कति राम्रो छ माला होइन, चुन्नी, सल, टी सर्ट, लुङ्गी, यसरी राम्रो देखेको छ ल आमाटीहरूलाई। पहिला उता सुर हाल्नु अन्त। उता पिठो। हाल्दैन, हाल्दैन।
हाल्यो है पहिला। जानेछ क्या अहिले त।
दाइ।
यहाँ होइन, म लाइट कम्ती गरेर आज अलि उज्यालो आउँछ। सबले औमु टोलेले त आज त है, ज्वाइँ टोलेले त।
तपाईँले यो समात्नु त अरूलाई हुन्छ। ड्युटी त दिनु पऱ्यो नि। एउटाले पानी ल्यायो, एउटाले
त्यहाँ छ त्यो पानी। पानी छ।
आउँदैछ भन्थ्यो यहाँनिर। आउ, रोक्नु परिहाल्यो होइन अब।
ल, सबैको साटो है। ल, घरको परिवारको साटो सबै।
हजुर? म युट्युबमा हालिदिन्छु, युट्युबमा हेर्नु है अझै। आजको एउटा पाठ हुन्छ। ल है, हाम्रो औँला आज 5 मिनट रोकिदिए हाम्रो बहिनीले।
पावर लगाउने अब सालीहरू पावर लगाउने हो नि। जतिखेर बस्ने स्ट्यान्ड बाई बस्नु पऱ्यो मात्रै।
सुर हाल्ने हो, छिटो छिटो, यहाँ आँसीले हाल्ने बेला भइसक्यो।
छवटा बत्ती ल्याएर राख्नु है, नबालेको।
हजुर। झाडु उहाँ हात धुने ठाउँमै हो। ऊ उहाँ के? त्यहाँ थोरै छ बहिनी। यहाँ थप्ने पानी हो नि त्यो त।
गीतालाई बोलाउनु त। ऊ आउँदैछ। फेरि अहिले ए सालीले यहाँ हामीलाई
क्या आज औँला भोकै राख्ने क्या दि? औँला भोकै राख्ने विचार छ है। ए, यहाँ त सालीहरू थुप्रो रहेछ ल।
सकिसक्यो रहेछ त।
कहाँ सकिने हो?
ल। आम्रे, आँसुले हालिसक्यो। अँ, आँसुले हालिसक्यो। अँ। अब अहिले बेलुका अब। अँ।
पर्खनु पर्खनु या बत्ती। ऊ सुन्ने त त्यो, ए गीता, बत्ती कहाँ छ यहाँ सोध्दैछ। नबालेको बत्ती छवटा चाहिएको कि कहाँ छ? बत्ती, बत्ती चाहिएको बत्ती।
आँसुले दिइसक्यो। अँ।
हाम्रो नयाँ पिँढीहरूलाई, दाइ नमस्ते। हाम्रो नयाँ पिँढीहरूलाई यहाँ तालिम दिँदैछ। ल, हाम्रो बाबुहरूलाई यहाँ तालिम दिँदैछ। तपाईँहरू double double duty हान्नुभएको है? खाजातिर थियो, अहिले फेरि भाततिर आयो त खानाहरूतिर डबल ड्युटी हो। ल, डबल ड्युटी रहेछ। ल, तपाईँहरूलाई बधाई छ हाम्रो आमा पार्टीहरूलाई। ल, कडा रहेछ, कडा। आमा।
व्यक्तिहरू चाहिँ धेरै राम्रो कर्महरू गर्ने अथवा उहाँलाई भगवान्को विषयमा धेरै कुरा बुझिसकेकोहरू चाहिँ 21 दिनभित्रै यो शान्ति बोधिसत्वलाई देख्ने बित्तिकै उहाँहरू तरेर जान सक्नुहुन्छ भने कतिपयले अब यो देउताहरू चिन्नु भएको छैन भने उहाँहरू चाहिँ अब 49 दिनसम्म पनि यो भर्दोमा परेको हुन्छ र 49 दिनदेखि चाहिँ उहाँ जसरी पनि चोला बदलिदिनुहुन्छ भनेर यो अन्तर्भावको ग्रन्थहरूमा बताएको पाइन्छ। अनि हामीले आज पूजा गर्न लागेको यताबाट जाउँ, यताबाट यो कुनातिरबाट दोस्रो नम्बरको भनेको गुरु रिम्पोछे। गुरु रिम्पोछेको पूजा विधिबाट हामीले यो चासुङ छोका भनिन्छ। यो चासुङ भनेको त्रिमूलको पूजाहरू हुन्छ। यो पूजा मार्फत नै हामीले सम्पूर्ण उहाँ पितृलाई चाहिँ यो छिटोको भगवान्हरू देखाएको हुन्छ भने भोलिको दिनमा उताबाट दोस्रोमा चेन्द्रेसिक भगवान् भन्छ, आर्य अवलोकितेश्वर। धोवा कुण्डल भनेको यो उहाँलाई चलकबाट पार गर्नको निम्तिमा हामीले यो चेन्द्रेसिकको पूजा गरेर उहाँलाई सम्पूर्ण भगवान्हरू देखाउने पाठहरू चाहिँ भोलि हुन्छ भने, अनि पुग्ने कहाँ त भन्दा बिच्चाको होपामे, साङ्गे होपामे भन्छ, अमिताभ बुद्ध। तपाईँहरू नवाथाय पढ्नुहुन्छ, होइन, धिमिङ मोलमहरू पढ्नुहुन्छ भने नवाथायको चाहिँ झिङखम भनेको चाहिँ अमिताभ बुद्ध, रातो बुद्ध हुनुहुन्छ। त्यहाँ पुग्नको लागि नै हामीले यो सम्पूर्ण जीवित अवस्थामा पनि राम्रो कुशल कर्महरू गर्नुपर्ने। सहज सहज लाग्छ भने गुरु रिम्पोछेको उहाँ वज्रगुरु नै जप्नुहोस्। तर यहाँ बस्दाखेरि हामी यहाँ मान्छे यहाँ बस्ने, हाम्रो मनलाई अन्त अन्त लाग्यो भने पितृको मन कस्तो हुन्छ भन्दाखेरि साँच्चै मोइसे भनेर भर्दोमा भनेको हुन्छ कि उहाँको मनले, उहाँले हाम्रो मन पनि पढ्न सक्ने, हामी यहाँ बस्दा के सोचिरहेको छ, होइन, भन्ने कुरा पनि उहाँले बुझ्न सकिन्छ भनेर यो भर्दोमा छर्लङ्ग गरेर बताएको पाइन्छ। त्यो कारणले हामी यहाँभित्र बस्दाखेरि पनि एकदम राम्रोसँग सङ्कल्प गरेर भनी जप्ने, अनावश्यक कुराहरू नगर्ने, जति सक्छ बरु चाँडो पूर्वबाट घाम लाग्छ भने पश्चिमबाट त्यसरी पनि अस्ताउँछ। त्यो चाहिँ जन्म भएपछि मृत्यु त्यो अवश्य हो। मृत्यु भएन भने त्यो चाहिँ अब झुटो कुरा जस्तो हो। त्यो जस्तो नै हामीले चाहिँ अब यहाँ पढ्दै जान्छौँ, तपाईँहरूले एकदम राम्रो सङ्कल्प गरेर बस्नु होला है।
ल, आजको कार्यक्रम सकियो। चेलीबेटीहरू। आज गीत गाउने मान्छेहरू फेला पारेन क्या तपाईँले?
कोही नि फेला पारेन।
हो, आउनु नि, साथी फेला पारेन रे।
कसले? बुद्धि भाइले?